मसँग। यस्तो बाटैमा बस। हामी चाहिँ यो गाडीमा जाने हो। हामी जाने गाडी सामानहरू प्याक गर्दैछौँ। चाहिँ हामी अब एकछिनमा 9 बजे हिँड्छ है आमा, 9 बजे हिँड्छ भन्छ, 9:03 भइसक्यो। गाडी हिँड्यो। हिँड्न नभ्याउँदै उस भएर रोक्यो त नि। हामी लागेको
ए रोक न दिदी, यसो है। बुटो कहाँ जाने? फर्केर गाडी ए गाडी हुन्छ है, गाडी नआउनु कहाँ होला?
भरिसक्यो, अब भरिसक्यो, अब नभन्नु है।
दुई सिट खाली हो कि के गर्नुभएको?
कहाँ छ खै, कहाँ छ?
अनि यस्तो गाडीको पनि भिडियो बनाउनु यस्तो मेरो हाल्यो भने भाइरल हुन्छ। ए गाडीको पागल गाडी आइरह। बुटोल बुटोल बुटोल। बाबाले चाबी पठाइदियो भने पठाइदिनु पऱ्यो। पठायो भने
कहाँ आइपुग्यो? हामी चाहिँ अहिले जोरेपाटन हुँदै गएको छौँ। अनि हामी चाहिँ वालिङ हुँदै जाने भनेको। कति वर्षपछि हामी वालिङको बाटो जाँदैछौँ। अनि हेरौँ कस्तो हुन्छ बाटो।
राम्रै देखिरहेछ। यो भाइले यो दिदीलाई यस्तरी बसालेर राखे है, अप्ठ्यारो सिधा सिट पनि असान सिट पनि छैन यहाँ। यो भाइ लास्टै खत्तम भएछ। ड्राइभर झन् चोर जस्तो हौ। ओए ड्राइभर दाइ 91 10 अनि 51 26 बुटोल हो दिदी।
रामखोला मिटियाको जैसी बनेर
मरिङ्गार बोल्ने मान्छे भयो नि।
ए हो।
कता अब हुन के अरे कति हट्यो हट्यो उयो हो अड्यो नअड्यो।
ए सरी, नमस्ते ठुला। नमस्ते नमस्ते दाइ नमस्ते। होइन जाने हो, भइहाल्ने हो।
ल बाई बाई, राम्रो गर्नु होला।
बाई बाई। अँ भेट्यो भयो।
बलाङ हो। ए
पुरानो पुरानो फेरि चल्छ रे। ठाउँले नुहाउन यार। त्यो ओटे खाने त नि हान्नु नि। 0.5 मा गरिदिउँ।
रामदी। रामदी हामी चाहिँ अहिले रामदीमा आइपुग्यो, खाना खान झरेको, एकछिन सुतिछु। कस्तो मकमक भयो अहिले त। हामी चाहिँ 9:15मा हिँडेको पोखराबाट, अहिले चाहिँ 1 बज्न थाल्यो। कस्तो पेट बटार्यो अहिले त। यस्तो पो रहेछ। ए खोला बल्ल राम्रो देख्यो नि त नि। रामदी खोला हो यो, अमलाको बुट्टा होइन। यहाँ खाना खान्छ, के ख्यार ख्यार गरेको। त कति 9:15मा हिँडेको, अहिले 1 बज्न थाल्यो। कहिले हो भैरव पुग्ने। जे होस् यता सिनेरी चाहिँ राम्रो रहेछ। चाहिँ हामी होटलमा रुकेको है। कस्तो रड्दी जस्तो देखेको। नखानु। के अरे भन्छ अरे, लन्च खान रुकेको, तर लाइट लन्च खाँदैछौँ। लेमन टी समोसा। हजुर प्याज अनि त्यो उस चना
पानी खाने फेरि पैसा दिने फेरि। मजाको पानी हो। काम गर्नु त्यो झोला त्यहीँ राखेको।
एक्सिडेन्ट भएछ यहाँ,
पल्टाइदियो।
यस्तो जाम बनाइदिएछ है।
यसको त के गल्ती हुने हो, रङ साइड पुरै खोल्दै ओभरटेक गरेर आएको नि। ओ चेन्जी
बाटो छोरो बाटो छोरो।
यहाँबाट फुट्ने चाहिँ हाल्छु।
यस्तो जाम बनाइदिएछ, उता पाखाको जम्मै जाम बनाइदिएछ।
हुनुपर्छ नि कहिले काहीँ।
चाहिँ अहिले पाल्पा गाउँमा आइपुगेको, एकछिन सुते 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 भयो।
हुन्छ हुन्छ दाइ, अहिले म राख्दैछु।
केरा चाहिँ भाँडा बनाएर।
साथीहरू हामी चाहिँ खाना खायो होइन। अनि खाना खाएपछि चाहिँ डाँडा काँडा हेर्दै अनि हामी चाहिँ आफ्नो गन्तव्यतिर लाग्यौँ है। अनि कस्तो राम्रो हरियाली डाँडा काँडा देखेको थियो, तर हामी चाहिँ एकदम विन्डोमा परिराखेको थियो। अनि त्यही भएर जताततै सिनियरहरू देख्न चाहिँ पाइएको थियो, तर कुनै कुनै ठाउँमा चाहिँ कस्तो डरलाग्दो ठाउँ पनि थियो होइन, यसरी तलतिर हेर्दाखेरि होइन। अनि कतै कुनै कुनै ठाउँमा चाहिँ रमाइलो एकदम कस्तो देख्दाखेरि कस्तो आनन्द आउने टाइपको सिनियरहरू थियो। अनि त ठ्याक्क हाम्रो त हेर्नुहोस् न कस्तो गाडी बिग्रेर है। अनि त के अरे आधी घन्टासम्म त सबैजनाले वेट गरिबसेको थियो है, बन्छ होला भनेर। अनि त्यस कस्तो त्यो ब्रेक फेल भएको भएछ कि, अनि सबै त्यो फुकाल्नु पर्यो, ब्रेकले अलिकति काम गरेन छ।
अनि पछि यो नेपाली दाईहरू के बिचरा उता इन्डिया जानु रहेछ है, अनि सुनौलीमा 10 बजे ट्रेन पक्रिन रहेछ नि त, अनि उहाँहरूलाई चाहिँ ढिलो हुन्छ भनेर चाहिँ उहाँहरूले अर्को बस लिएर जानुभयो उहाँहरू चाहिँ। अनि फेरि हामी चाहिँ त्यहाँ बसमा ठाउँ पनि थिएन। अनि हेर्नु न कस्तो मजाले बाख्राहरू चढेर बसेको थियो कि, अनि मैले त्यही भएर क्विकली क्याप्चर गरेको है। अनि पछि हामी चाहिँ त्यही गाडीमा जाने भनेर बसेको। अनि कति 6-7 जना बाँकी भएको थियो होला। पछि बिचरा खलासी भाइले जम्मै तल बसेर अनि यो टायरहरू सबै झिकेर अनि गरेको थियो, किनभने त्यो मेकानिकलाई बोलाएको कस्तो आउँदै आएन छ के। अनि त्यहाँबाट पछि 1.5 घन्टा पछि बल्ल बल्ल गाडी बनेर अनि हामी चाहिँ फेरि बुटोलतिर लागेको है। अनि यो गाडी चाहिँ खासमा सुनौलीसम्म जाने भनेर आएको नि त हामी पोखराबाट, तर अहिले चाहिँ यो एकछिनको लागि मात्रै उहाँहरूले यसो मिलाउनु भयो। अनि हामी चाहिँ फेरि यो बुटोलसम्म मात्रै जान्छौँ, अनि बुटोलबाट चाहिँ अर्को गाडी चढेर हामी चाहिँ भैरवा जान्छौँ है। अनि भन्नाले त्यहाँबाट सबैजना आफ्नो आफ्नो ठाउँतिर जानुहुन्छ, अनि तर यो गाडी चाहिँ त्यहाँ बुटोलसम्म मात्रै गरेर अनि उहाँहरूले चाहिँ ग्यारेजमा लानुहुन्छ अरे। अनि झन् कस्तो एकदम टाइममा जाने भनेर अनि कस्तो एक्साइटेड थियो होइन। अनि तर अहिले अँधेरो अँधेरो भइसक्यो। अनि हामी चाहिँ उता सिद्ध बाबा मन्दिरतिर आइपुग्न लागेछौँ होला सायद त्यतैतिर जस्तो लागेको थियो। अनि पछि हामी त उहाँ बुटोल पुगेर जाँदाखेरि त कस्तो राति भएको थियो है। अनि त्यही पनि जे होस् जसोतसो पुग्यौँ घरमा भनौँ न। अनि तर भए पनि जस्तो सोचेको थियो त्योभन्दा अलिकति ओपोजिट चाहिँ भइदियो है। तर त्यही पनि मसँग मेरो आमा हुनुहुन्थ्यो, अनि त्यही भएर मलाई चाहिँ त्यस्तो खासै त्यो चाहिँ त्यस्तो डर चाहिँ लागेन होइन, किनभने आमा साथमा भएको भएर। तर दिउँसोमै उहाँ पुग्छ अनि सबै कुरा राम्रोसँग हेर्छौँ भनेर चाहिँ अलिक ओपोजिट भयो, किनभने म कति वर्षपछि भैरवा आएको थियो नि त। अनि अहिले चाहिँ हामी बुटोल बजारमा आइपुग्यो। अनि अब चाहिँ हामी उता अर्को बस चेन्ज गर्छौँ, अनि चाहिँ हामी चाहिँ लाग्छौँ साथीहरू।
कति हो?
हजुर हो,
ए कहाँबाट भिडियो बनाउनु भयो क्या? हजुरको युट्युब च्यानल के छ हजुरको?
अझै अर्को पनि छ आमाको। ओइ उता लगेछ,
दिदी च्यानल के छ हजुरको?
अर्को पनि छ है। हजुर
च्यानल।
ए बल्ल बल्ल।
पैसा फेरि अर्को लास्काले पैसा।
हजुर फाइनली छुट्टै पिपलमा आयो दिदी।
बल बल
बल्ल बल्ल आयो चाहिँ बल्ल बल्ल भैरहवामा आइपुग्यो।
एकछिन झार्नु त त्यो आयो क्या हो।
यहाँ चाहिँ दिदी आउनुभयो लिन। भेना हो र होइन होला, होइन।
ल छोडेर आइहाल्छ।
कताबाट जाने? नलिनु है। ए बा, त्यो दिउँसोमै आउन भनेको त यस्तो राति भयो।
के भएन, राति भयो।
ए हो, ए तिनजना देखेर फेरि केही त भन्दैन। तिनजना चढ्न पाइन्छ कि पाइन्न?
है छैन पुलिस भित्रबाट त।
ए हो,
होइन अघि ठ्याक्कै आयो त्यो हामीलाई देखेर अल्लो त्यो झोला देखेर मिलेन भने आयो होला कि त्यो करणको कञ्चनको साथी हो एउटा उयो घरमा एउटा चाहिँ बिरेन।
म त किन किन हेर्दै आयो भनेर म त डराएको क्या।
मैले कता हो भनेको त कता हो
आयो आयो,
तैँले मेरो आँखा नचेकी। ल ल हुन्छ
ओहो नि डेन्जर छोरी
ल ल भित्र
आइज यता। Thank you
Tihar गइसक्यो क्या फेरि।
भेनाजु, नमस्ते नमस्ते भेनाजु।
नमस्ते। ए घुचेट।
ल।
आयो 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 दिदीको
कहाँ छ र?
न त यतिखेर पकाएर भोक लाग्यो।
बल्ल मन ठन्डक भयो।
खटो खाँदैन।
खानु न, खानु न, खाऊ।
सबैले खाने हो सँगै।
भक्ति तिमीले नि हाल। मैले पानी खान्छु। तिमीले पाउन खान्छ अरे भक्ति। यहाँहरूलाई हार्दिक स्वागतम।
यहाँ त दिम्सामा त ओसाङ ओसाङ भयो होला है।
यस्तोलाई ढाल्ने भनेको मैले
ए
गेटमा चाहिँ
अबै मलाई त डर लाग्यो, पुल त हल्ने हो क्या हो?